Powered by सन्तान प्राप्तिका लागि Vatsalya Natural IVF. Powered by
Vatsalya, नयाँ आशा नयाँ जीवन।
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Education partner
KIEC abroad study तथा टेस्ट प्रिपरेसनको लागि सम्झिनै पर्ने नाम आउने होइन त केआइसी एभिन्यू पुतली सडकमा
आउने होइन त।
Digital partner RT Entertainment. Created by Silver Screen Motion Pictures. Movie partner.
तिम्रो बाबुआमा जस्तो हो, मेरो आमा पनि त्यस्तै हो।
त्यहाँ के भयो? हजुर, के भएको छैन बुवा?
अञ्जली, म तिमीलाई लिन आएकी, नडराउ न।
आकाश उठाउने, धरतीलाई थाम्ने, संसार देखाउने शक्ति पनि आफैसित हारेको देखे। जसले यहाँ सबैको भलो, सबैको खुसी चाहेको हुन्छ, उसैलाई बन्धन पारेको देखे। उदाउँछ एक दिन बादलमा लुकेको घाम, देखिन्छ एक दिन ढुङ्गामा लुकेको नाम। सीता, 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 सीता।
हे भगवान, कहाँ गयो होला त्यो रमेश? अहिलेसम्म केही अत्तो पत्तो छैन। सीताहरूले पनि त्यसलाई फेला पारेनन् जस्तो छ।
मलाई त लाग्छ पक्कै पनि त्यसले आफ्नो किडनी बेचिसक्यो। बिचरा कुन अस्पतालको बिस्तारामा आइएर अर्थ गर्दै लडिरहेको होला।
त्यसो नभन्नु न बाजे, मेरो मनले भन्छ रमेश यही गाउँमा छ, कतै गएको छैन, त्यसलाई केही भएको छैन, मेरै वरिपरि छ, मलाई निहालिरहेको छ।
काकी,
रमेश,
तपाईँले ठिक भन्नुभयो, म कहीँ गएको छैन, तपाईँकै वरिपरि छु।
तँलाई केही त भएको छैन नि? कहाँ गएको थिइस् त? किडनी त बेचेर आएनस् नि?
छैन बेचेको।
अनि कहाँ गएको थिइस् त हिजो अस्ति त? कहाँ गएको थिइस् भन् मलाई।
कहीँ गएको छैन हौ, यो गाउँ छोडेर कहाँ चाहिँ जान सक्छु भन्नु त?
आफ्नो किडनी बेचेर पनि घनश्यामको पैसा तिर्छु भन्थिस्। हामीले त किडनी बेच्न गइस होला भन्ने सोचेको। सीताहरू पल्लो गाउँ गएका छन्, ज्वाइँहरू सहर।
किन?
तँलाई खोज्न नि। घनश्यामले तँ त्यस काँडा भागिस् भनेर भन्यो, अनि हामीलाई त सातो गइगयो नि, कहाँ गइस् के गरिस् भनेर।
बाबु, तैँले केही चिन्ता गर्नु पर्दैन, म जहाँबाट हुन्छ जसरी हुन्छ पैसा ल्याएर साउ ब्याज सहित हिसाब गरेर त्यो घनश्यामको मुहामा फालिदिएर।
जसरी भने कसरी? तपाईँको यो घरबारी बेचेर?
सीताले आफ्नो ससुरा र त्यो गाउँको हेडमास्टरलाई पनि लिएर आएकी छ। केही न केही उपाय त निस्केला नि त।
म घनश्याम बाको घर छोड्न सक्दिनँ। अब जे पर्छ पर्छ, जिन्दगीभर त्यही घरमा हली बस्ने हो म।
तँ व्रत नबोल त, के बोले त्यस्तो? हँ, तँलाई त्यसो गर्न सधैँ हली बसे म हेर्न सक्दिनँ।
अनि के जिन्दगीभर तपाईँकै मात्र सेवा गरेर बसौँ त? त्यो घरमा बस्नु र यो घरमा बस्नुमा के चाहिँ फरक छ भन्नु त? आखिर जहाँ बसे पनि दुःखै गर्नु होइन। अझ मलाई यहाँभन्दा त्यही घरमा 1000 गुणा बढी आनन्द छ। कमसेकम मिठो मसिनो त खान पाएको छु। अब मलाई दिनकै तपाईँको यो चाउरी परेको रुन्चे अनुहार हेरेर बस्नु छैन यहाँ। मलाई घनश्याम बाकै घर ठिक छ। त्यसैले अबदेखि सपनामा पनि मलाई त्यो घरबाट निकाल्छु भनेर नसोच्नु होला। अनि मलाई कहिले पनि भेट्ने कोसिस पनि नगर्नु होला। आउँदिनँ अब म तपाईँको यो घरमा।
बा, रमेश, बाबु, तँ कहाँ गएको थिइस्? तँलाई हामीले कति खोज्यौँ। तँ ठिक त छस् नि?
ठिक छु।
होइन, कहाँ गएको थियौ बाबु तिमी? तिमीलाई कसैले केही त गरेन नि?
कसैले के गरेको छैन, ठिक छु म।
तिम्रो कारणले हामी सबै चिन्तामा थियौँ, धन्न भेटियौ। ल अब भने राम्रो भयो।
आमालाई भेटिस्?
भेटेँ।
अनि यता कहाँ जान लागेको?
घनश्याम बाको घर।
घनश्याम बाको घर? किन?
घनश्याम बाको हली हो, त्यहाँ नगएर कहाँ जाउँ?
नचाहिने कुरा नगर। कसैको घरको हली होइनस् त। कसैले पनि तेरो निधारमा मेरो घरको जिन्दगीभरि हली बस्नुपर्छ भनेर छाप हानेको छैन।
हो बाबु, यसरी बिना पैसा कसैलाई पनि पशुलाई जस्तो काममा दलाउनु भनेको गैर कानुनी काम हो। त्यसैले तिमी चिन्ता नगर, त्यो घनश्यामसँग हामी कुरा गर्छौँ। अब तिमीले कसैको घरमा हली बस्नु पर्दैन।
तपाईँहरू चाहिँ अब मेरो चिन्ता नलिनु। म कसैको करले होइन, आफ्नै खुसीले त्यो घरमा हली बसेको हुँ र जिन्दगीभरि त्यहीँ बस्छु।
दिमाग फुस्क्यो कि क्या हो तेरो? जनावरलाई जस्तो बिहान उठेदेखि राति नसुतेसम्म काममा दलाउँछन्, त्यो पनि जब दुई छाक खाना दिएको भरमा। अझ तिनीहरूकै घरमा गएर जिन्दगीभरिको लागि हली बस्छु भन्दो रहेछ।
मास्टर बनाइदिएन त मलाई, सक्छेस्? अरे मैले जानेकै दुःख गर्न हो, अर्काको खेत जोत्न, भारी बोक्न बाहेक अरू मलाई केही पनि गर्न आउँदैन। न त पढे लेखेको छु, न त तेरो जति बुद्धि नै छ। मेरो स्वरूप मात्रै मान्छेको हो, भित्रबाट त म भारी बोक्ने गधा हुँ, खेत जोत्ने गोरु हुँ, त्यहाँभन्दा बुद्धि छैन मेरो। र त ढुक्क हो, मलाई यही काम गर्नमा मजा छ। घनश्याम बाको घरमा हली बस्नुमै आनन्द छ। त्यसैले मेरो बारेमा अब नसोच, कसैले सोच्नु पर्दैन मेरो लागि। म जहाँ छु ठिक छु, जे गरिरहेको छु आफ्नो खुसीले गरिरहेको छु।
रमेश, रमेश!
सम्धिज्यू बसौँ, यता आएर बसौँ।
होइन, ठिक छ, ठिक छ।
अघि रमेश आएको थियो?
आएको थियो अघि।
के भन्यो?
घनश्यामकैमा बस्छ, हली बस्छु रे। अबदेखि यहाँ भेट्दिनँ रे, भेट्न आउँदा पनि आउँदैन रे।
मेरो विचारमा पक्कै पनि उसलाई कसैले भड्काएको हुनुपर्छ। अघि देख्दा पनि ऊ आफू होइन अरू कसैको भाषा बोलिरहेको हो कि जस्तो लागेको थियो।
एक दुई दिन हराउनु, त्यसपछि उसको मन परिवर्तन हुनुमा पक्कै पनि यसको पछाडि केही रहस्य लुकेको हुनुपर्छ।
तपाईँहरूले ठिक भन्नुभयो, त्यो रमेश होइन, अरू नै कोही बोलिरहेको थियो। किनकि मैले जति रमेशलाई अरू कसैले चिनेको छैन। त्यसको एक एक बानी थाहा छ मलाई। त्यो रिसाउँदा कसरी बोल्छ, हाँस्दा कसरी बोल्छ र मनभित्र एउटा कुरा राखेर बाहिर मुखले अर्को कुरा कसरी बोल्छ त्यो मलाई राम्रोसँग थाहा छ। बा, त्यसको मनमा अर्कै कुरा छ, त्यसले हामीसँग कुरा लुकाइरहेको छ। पक्कै पनि त्यसलाई केही भएको हुनुपर्छ।
जगतको फोन। हेलो,
खै कतै भेटेन त, केही पत्ता लाग्यो त्यहाँ?
त्यो बाबु यही गाउँमा रहेछ।
लौ कहाँ गएको रहेछ त अनि?
त्यो त भनेन, तर हाम्रो भेट भइसक्यो, अब तिमीहरू फर्क।
के भो, भेटियो रे?
गाउँमै रहेछ। म त अहिलेसम्म किडनी बेच्यो होला भन्ने सोचेको। त्यसो भए हामी त्यतै आउने त होला नि।
होइन, अब किन आइराख्नु पर्यो, घरै जाऊ, हामी पनि फर्किन्छौँ।
ल ल हुन्छ। अनि सीता?
बुहारी केही दिन बस्छिन्।
ल ल त्यसो भए हामी फर्क्यौँ।
के गर्ने त, त्यो बाबु त्यही घरमा हली बस्छु भन्छ।
यत्तिकै छोडेर जानु मिल्दैन सोमबाजी, खास कुरो के हो एकपल्ट राम्रोसँग बुझ्नै पर्छ।
स्याबास रमेश, आज तैँले मेरो मन जितिस्। अब त आरामले हाम्रो घरमा बसेर काम गर्न सक्छस्। न सुभद्राले केही भन्छ न त सीताले।
त्यही त नि, अब तैँले यति गरेपछि सुभद्राको घरबारी जोगिएन? न त त्यसले हामीलाई पैसा तिर्नु पर्यो, न त उनीहरूको घरबारी नै बेच्नु पर्यो।
आज आएर थाहा भयो तैँले सुभद्रालाई साँच्चीकै माया गर्दो रहेछस्। उसलाई सुकुम्बासी हुनुबाट जोगाइदिस् तैँले।
तर मेरो कारणले सीता र काकीको आँखामा आँसु आयो। मेरो कारणले उनीहरूको चित्त दुख्यो।
लो, कस्तो कुरा गर्छ यो सब तैँले कसको लागि गरेको भन् त? उनीहरूकै लागि होइन? हेर केटा, कहिलेकाहीँ अरूको भलो गर्दा आफू छुच्चो पनि हुनुपर्छ।
केशरीले ठिक भन्यो, तैँले यति नगरेको भए सुभद्रा आज सुकुम्बासी हुन्थ्यो, भिखारी भएर कुनै मन्दिरमा भिख मागेर बस्थे। यो सब हेर्न सक्थिस्? त्यसैले हेर केटा, जस्तो सुकै परिस्थिति किन नआओस्, कसैले जस्तो सुकै लोभ किन नदेखाओस्, किन नउचालोस्, तेरो बोली एउटै हुनुपर्छ। म घनश्याम बाको घर छोडेर कहीँ पनि जान्न। घनश्याम बा र केशरी आमा भनेको मेरो बाबुआमा जस्तै हो। बुझिस् नि कुरो?
हामी फर्केर आएको देखेर छक्क पर्नुभयो होला। रमेश फर्केर आयो, त्यही भएर जानुभन्दा अगाडि एकपल्ट भेटेर जाउँ भनेर आएको।
मेरो आँगनमा पाइला राख्ने सबै मेरा लागि पाहुना सरह हो। आइहाल्नु भयो, एक कप चिया त पिएरै जानुपर्छ। रमेश, जा बुढा लिएर आइज। केशरी, जाऊ चिया बना।
म चिया पर्दैन, तर एकपल्ट बसेर चाहिँ कुरा गरौँ।
भन्नुहोस्, के कुरा थियो?
रमेश तपाईँहरूको घरमा बसेको कति भयो?
यसलाई हामीले सानैदेखि पालेका हौँ।
भनेपछि पढाइ पनि दिनुभयो होला।
पढ्न मनै गरेन, नत्र त यसलाई पढाउन कत्रो ठुलो कुरो थियो।
झुट नबोल्नु।
पढ्न मन गरेन होइन, तपाईँहरूले नपढाइदिएको हो यसलाई। मलाई अझै पनि याद छ, सानोमा बाख्रा चराउन जाँदाखेरि स्कुलको झ्यालबाट चियाएर सरले पढाएको हेर्थ्यो, तर केसरी काकी आएर लट्ठीले पिट्दै लिएर जानुहुन्थ्यो। मलाई भेटेको बेलामा सीता मलाई पनि कपुरीक सिकाइदेन भन्थ्यो। मैले एउटा अक्षर सिकाइदिएँ भने दिनभरि त्यही डाँडाको ढुङ्गामा कोइलाले लेख्दै मेटाउँदै गर्थ्यो। अहिले आएर पढ्न मन गरेन भन्नुहुन्छ?
पढ्न भ्याउनु पनि त पर्यो नि। यो पढ्न गएको भए घरको काम कसले सघाउँथ्यो?
भनेपछि त्यत्रो समय बाल बालिकाहरूले पढ्नु पाउनु पर्ने, खेल्न पाउने अधिकारलाई हनन गर्दै बाल मजदुर राख्नु भएको रहेछ, होइन त?
के को बाल मजदुर? छोरा झैँ पालेका हौँ हामीले यसलाई।
छोरा जसरी पालेको भए अहिले यसको अवस्था यस्तो हुन्थ्यो? तपाईँहरूको छोराछोरी जस्तै काठमाडौँको कुनै अफिसमा हाकिम भएर काम गरिरहेको हुन्थ्यो होला।
कस्तो कुरा गर्छ यो? मलाई घरमा सघाउने मान्छे चाहिएन?
त्यसो भए सिधै भन्नु न, काम गर्ने मान्छे राखेको हो, अझ सिधा भाषामा भन्दा हलिराखेको हो भनेर। कति वर्ष जति भयो रमेश घरमा बसेको?
किन?
यत्तिकै जान्नु मन लाग्यो।
त्यस्तै 19-20 वर्ष जति भयो होला।
अनि अहिलेसम्म कतिचोटि कति कति पैसा दिनुभयो उसलाई?
अब पैसा दिएको नि कसले हिसाब राखिराख्छ भने चाहिएको बेलामा दिएकै छौ।
कहिले दिनुभयो चाहिने बेलामा पैसा? मलाई त अहिलेसम्म थाहा छैन तपाईँहरूले यसलाई पैसा दिएको।
ए तँलाई थाहा दिएर तँलाई सुनाएर यसलाई पैसा दिनु पर्थ्यो मैले? हँ, कति नै आफू बाठे भएर पैसावाला केटासँग लुसुक्क बिहे गरेर गई, अहिले स्वास्नीले जस्तो आएर हक जताउनु खोज्छ। अनि तँलाई त्यस्तो विधि यसको माया लाग्थ्यो भने यसलाई छोडेर किन अर्कोसँग बिहे गरिस्?
सायद तपाईँहरूलाई थाहा छैन होला, बिना पारिश्रमिक कसैलाई काम लगाउनु भनेको गैर कानुनी काम हो। तपाईँहरूलाई थाहा छ कुनै पनि कामदारहरूको न्यूनतम पारिश्रमिक कति हो? अहिले सरकारले तोकेको न्यूनतम पारिश्रमिक भनेको 17,300 रुपियाँ हो। ल सालाखला 10,000को दरले हिसाब गर्दा पनि अहिलेसम्म उसले 20-22 लाख रुपियाँ तलब पाउनुपर्छ। अहिले तपाईँहरूले रमेशलाई बिना पैसा हलीको रूपमा राख्नु भएको छ नि, यो प्रथा नेपाल सरकारले 2065 सालमा नै खारेज गरिसकेको प्रथा हो। त्यसैले नेपाल सरकारले खारेज गरिसक्दा पनि तपाईँहरूले उसलाई हलीको रूपमा राखेर गैर कानुनी काम गर्नुभएको छ। यदि उसले सम्बन्धित निकायमा उजुरी गर्यो भने सजाय हुन्छ तपाईँहरूलाई।
कसले भने यसलाई हलिराख्या भनेर? यसले हाम्रो घरखेतको काममा सघाउँछ। छोरा जस्तै गरी पालेका छौँ हामीले यसलाई। नपत्याए सोधे हुन्छ।
किन सोध्नु पर्यो यसलाई? मैले तपाईँहरूको ज्यादा दिन नदेखेको हो र? मलाई अरू कुरा केही पनि थाहा छैन, तर रमेश कुनै पनि हालतमा यो घरमा बस्दैन।
यहाँ नबसेर कहाँ जाउँ? तेरो घरमा? त्यहाँ तिमीहरूको आमा छोरीले मलाई तलब दिन्छ? हेर सीता, घनश्याम बा र केसरी आमा भनेको मेरो आफ्नै आमा बा जस्ता हुन्। म यो घर छोडेर कहीँ पनि जाँदिनँ।
तर रमेश, तिमीलाई थाहा छ तिम्रो श्रमको शोषण भइरहेको छ यहाँ। तिमीले पाउनुपर्ने पारिश्रमिक दिएको छैन यहाँ।
खान दिनुभएको छ, लाउन दिनुभएको छ, बस्न दिनुभएको छ, यहाँभन्दा मलाई अरू बढी के चाहियो? पैसा लिएर मैले के चाहिँ गर्ने हो र? चाहिँदैन मलाई पैसा सैसा। म यहाँ खुसी छु। तपाईँहरू धेरै घनश्याम बा र केसरी आमालाई किचकिच गर्न नआइराख्नु। हेर सीता, अबदेखि तैँले मेरो धेरै चिन्ता लिइराख्नु पर्दैन। म यहाँ खुसी छु, एकदमै धेरै खुसी छु। बुझिस् होइन?
सुन्नु भएन रमेशको कुरा? अब कसैलाई केही भन्नु छ? छैन भने यहाँहरू जान सक्नुहुन्छ। नमस्कार।
अब जसको लागि आवाज उठाएको हो उसैलाई यो घर छोड्नु मन छैन भने हामी कराएर के हुनु?
जाउँ नि सोमाजी।
अब म एक्लै भएँ। मैले सीता र काकीलाई गुमाएँ, कोही नहुने भयो। तर मैले त यो सब सुभद्रा काकीकै लागि गरेर त हो नि। म त खुसी हुनुपर्छ, मैले काकीलाई जोगी हुनुबाट जोगाइदिएँ, आफ्नो घरबारी बेचेर सुकुम्बासी हुनुबाट बचाइदिएँ।
तैँले ठिक भनिस् रमेश, तेरी काकी अब सुकुम्बासी हुनुबाट बची। ठुलो गुण लगाएको छस् तैँले सीता र उसकी आमालाई। ल अब जा, आज तैँले तलको जम्मै खेत खनेर सक्नुपर्छ। ल जा बाबु, जा। हो रमेश, तैँले तिनीहरूलाई ठुलो गुण लगाइस् र मलाई पनि। अब इन्द्रेको बाउ चन्द्रे आए पनि यो मेरो घर छोडेर कतै जाँदैन।
Powered by सन्तान प्राप्तिका लागि Vatsalya natural IVF. Powered by
Vatsalya, नयाँ आशा, नयाँ जीवन।
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Education partner
KIEC upload study तथा टेस्ट प्रिपरेसनको लागि सम्झिनै पर्ने नाम आउने होइन त केआइसी एभिन्यू पुतली सडकमा
आउने होइन त।
Digital partner RT Entertainment, created by Silver Screen Motion Pictures. Movie partner.
तिम्रो बाबुआमा जस्तो हो, मेरो आमा पनि त्यस्तै हो।
त्यहाँ के भयो? हजुर के भएको छैन बुवा?
अञ्जली, म तिमीलाई लिन आएँ कि नडराउ न।
ल त सीता, अब हामी जान्छौँ।
पिर नगर बुहारी, जसको भाग्यमा जति लेखेको हुन्छ त्यति मात्रै पाउँछ। जब रमेशले नि त्यो घर छोड्न मान्दैन भने तिमी हामी करार मात्रै केही हुँदैन।
त्यो यति कठोर कसरी हुन सक्छ? कसरी भन्न सक्छ तिमीहरूले अबदेखि मेरो चिन्ता लिनु पर्दैन भनेर? बा, त्यो किन परिवर्तन भयो मैले बुझ्नै सकिरहेको छैन।
समय सधैँ एकनासको कहाँ हुन्छ र सीता? यहाँ हरेक चिज परिवर्तनशील छ। त्यसैले रमेश परिवर्तन हुनुमा कुनै नौलो कुरो होइन।
होइन सर, त्यो परिवर्तन हुनुमा केही न केही रहस्य लुकेको छ। सानैदेखि सङ्गत गरेको छु मैले त्योसँग। त्यसको मनलाई मैले नजिकबाट निहालेको छु, नजिकबाट पढेको छु। त्यो किन परिवर्तन भयो म जसरी भए पनि पत्ता लगाएरै छोड्छु।
मलाई थाहा छ बुहारी, तिमी कसैको पनि दुःख देख्न सक्दैनौ। फेरि त्यो बाबु तिम्रो बच्चादेखिको साथी, तिम्रो दुःख सुखमा साथ दिने मान्छे। सायद उसलाई थाहा छैन होला, चाहेर होस् या नचाहेर होस् ऊ अन्यायमा परेकै हो।
उसले त्यो घरमा बिना पैसा मात्र काम गरिरहेको छैन, आफ्नो उमेर पनि खेर फालिराखेको छ र आफ्नो जवानी पनि। अहिले उसको यो उमेर भनेको केही गर्ने उमेर हो, भविष्यको लागि केही साँच्ने उमेर हो। अहिले उसले गोरुले जस्तो जोतिनु परिराखेको छ। पछि बुढेसकालमा न त उसको बल रहन्छ न त साथमा कोही।
भेडो छ नि त त्यो, एक कुरो लागिसकेपछि कसैको सुन्दैन बिचरा। अब आमालाई पो कसरी सम्झाउने हो? उसै त सानो कुरा पाउनुभयो भने पनि चिन्ता लिएर बस्नुहुन्छ, अब झन् कति चिन्ता लिएर बस्ने होला।
मेरै कारणले गर्दा त्यो हली बस्न जानु पर्यो, त्यसैले त्यो मसँग बेसरी रिसाएको छ। अब त्यसले मलाई कहिले माफ गर्दैन बाजे।
तिमी पनि एउटै कुरामा कति चिन्ता लिइरह। अब हुने हात दैव नटार भन्छन्, हुने कुरा भएरै छाड्छ। त्यही कुरामा चिन्ता लिएर के फाइदा भन त?
तपाईँले सुन्नु भएन? कतिन्जेल मेरो यो चाउरी परेको अनुहार हेरेर बस्नु रे, कतिन्जेल तेरो मात्रै सेवा गर्नु रे। कसरी भन्न सक्या त्यसले, म तेरो घर आउँदिनँ, तँलाई भेट्दिनँ, तेरो अनुहार हेर्दिनँ भनेर। त्यो मसँग धेरै रिसा छ बाजे, मैले गर्दा त्यसको चित्त धेरै दुखेको छ। म अहिले जान्छु बाजे, त्योसँग माफी माग्छु, बरु खुट्टै समातेर माफी माग्छु। घनश्यामको पैसा जसरी पनि सबै म तिर्दिन्छु, त त्यहाँबाट निस्कि, त्यहाँ नबस भन्छु बाजे, म जान्छु।
तिमी धेरै नआत्त्यौ। सीताहरू गएछन् त कुरा गर्न। मलाई विश्वास छ तिनीहरूले जसरी पनि फकाएर लिएर आउँछन् रमेशलाई।
आउँदैन अब त्यो यहाँ। अबदेखि त्यसको कुरा गर्ने होइन यो घरमा। आजदेखि त्यो हाम्रो लागि मर्यो र हामी पनि त्यसको लागि मर्यौँ।
होइन, के भन्छ यो जे पाए त्यही भने? के गर्यो र त्यसले?
घनश्याम र केसरी त्यसको बाआमा जस्ता हुन् रे, हामी त कोही होइन रे त्यसको लागि। फोकटमा तपाईँको सेवा गरेर बस्न सक्दैन रे। त्यो बदल्यो आमा, त्यसको मन बदलिसक्यो। भन्छ म यहीँ खुसी छु, अबदेखि मलाई धेरै किचकिच गर्न आउने होइन।
त्यो कसरी बदलिन सक्छ नानी? कसरी कठोर हुन सक्छ? नौनी जति जमे पनि नरम नै हुन्छ। त्यसको मन पनि नौनी जस्तै कोमल छ, नरम छ, जति जमे पनि कठोर हुन सक्दैन। जे पर्छ पर्छ, म अहिले आफै गएर सम्झाउँछु त्यसलाई।
के भनेर सम्झाउनुहुन्छ? जति सम्झाए पनि अब त्यसले सम्झिँदैन आमा। त्यो हाम्रो रमेश रहेन। छोड्दिनँ अबदेखि त्यसको वास्ता गर्नु।
होइन, यो के भन्दैछस् त?
म जे भन्दैछु ठिक भन्दैछु। अबदेखि त्यसको वास्ता गर्ने होइन। त्यो हामी बिना खुसी हुन सक्छ भने हामी पनि त्यो बिना खुसी हुन सक्छौँ। त्यो हामी बिना बाँच्न सक्छ भने हामी पनि त्यो बिना बाँच्न सक्छौँ। कोही कसै बिना संसार अड्किँदैन। मलाई थाहा छ रमेश, तैँले हामीसँग जस्तो रूप देखाइरहेको छस् तँ त्यस्तो छैनस्। पक्कै पनि तेरो मनमा केही गहिरो कुरा लुकेको हुनुपर्छ। तैँले तेरो मनको कुरा हामीसँग लुकाइरहेको छस्। तर म पनि के कम छु र तेरो मनको कुरा नखोतलिकन त हामीबाट टाढा हुनुको कारण पत्ता नलगाइकन यहाँबाट कहीँ पनि जान्न।
आमा, बा आउनुभयो। अनि भाउजू खै त?
केही दिन बसेर आउँछ।
अनि के भएको रहेछ भाउजूको माइतमा?
के हुनु, त्यो रमेशलाई जसले हलिराखेको थियो त्यो घरबाट बेपत्ता भएछ। उल्टै बुहारीहरूलाई रमेशलाई तिमीहरूले भगायो भनेर दोष लगायो। रमेशले पहिला बाजेलाई किडनी बेच्छु भनेको रहेछ, अनि त्यही भएर पर्वत र जगतै काठमाडौँमा खोज्न गए। अनि बुहारी, हेडसर र म पल्लो गाउँ गएँ। कतै नभेटेर फर्किँदा रमेश त गाउँमा आइसकेको रहेछ। त्यसपछि हामीले रमेशलाई कति सम्झायौँ, घनश्यामलाई पनि हामीले गएर यसरी हलिराख्न पाइँदैन भनेर भन्यौँ। तर रमेश मेरै राजी खुसीमा म हली बसेको हो भनेर निस्किनै मानेन।
अनि सम्धिनीले घरबारी बेच्न खोज्या भने होइन त?
त्यही त भन्दैछु त, सम्धिनीले घनश्यामको पैसा तिर्नु पर्ने रहेछ, त्यही पैसा तिर्न नसकेर त्यसको सट्टामा रमेश हली बस्न गएको रहेछ। अहिले हामीले हलिराख्नु गैर कानुनी हो भनेर भन्दा पनि रमेश त्यो घरबाट निस्किनै मानेन। उल्टो म यही घरमा बस्छु भनेर पो भन्छ त। बुहारी र सम्धिनीलाई पनि अबदेखि मलाई नभेट्नु, म यो घरमा खुसी छु भनेर भन्यो।
अनि त्यसैको लागि तपाईँहरू आत्तिएर गएको होइन? अब त्यो नै खुसी छु भनेर बस्छ भने अनि हामीलाई के को टनटन? अनि सीता चाहिँ किन नआएकी नि?
मैले नि 2-4 दिन बसेर आऊ भनेको। बिचरा सम्धिनी सानो कुरा पनि धेरै चिन्ता लिने रहेछ, त्यसैले 2-4 दिन बसेर आमालाई सम्झाउनु भनेको।
बा, झोपी।
ल भाग्यमानी बास।
अनि एक्लै आउनुभएको? जगत र सीता आएन?
जगत काठमाडौँ गएको छ, भरेसम्म आउँछ होला। सीता चाहिँ 3-4 दिनपछि आउँछ।
ए, थाकेर आउनुभएको होला, म चिया बनाएर आउँछु।
होइन, के अचम्म देख्दैछु म।
तपाईँहरू गएपछि त घरको काम सब गर्न भ्याएकी छ, खै कसको धोती चोलो मागेर लाउन पनि भ्याएकी छ।
मलाई त लाग्छ यो सब यसको फेरि नयाँ षड्यन्त्र हो।
घरको काम खुरु खुरु गरेपछि त त्यसको षड्यन्त्र केही पनि नाप्दैन के हामीलाई त।
नाप्दैन भनेर हुन्छ? यो सब त्यसको दाइसँग बिहे गर्ने जुक्ति हो। हेरिराख्नु, दाइसँग बिहे गरेर सीता भाउजूलाई यो घरबाट लखेट्न खोजिरहेको छ।
हाम्रो प्लान यही त हो नि, जसरी भए पनि तपाईँ र जगतको वैधानिक रूपमा बिहे गरेर त्यो सीतालाई घरबाट लखेट्नुपर्छ। त्यसपछि त त्यो घरको तपाईँ रानी।
रानी होइन दिदी, महारानी हुन्छु म यो घरको। सबलाई दास बनाउँछु म, औँलामा नचाउँछु म यिनीहरूलाई।
ल ल, धेरै मक्ख चाहिँ नपर्नुहोस्, जे गर्नु छ सोचेर सम्झेर विचार गरेर मात्रै गर्नु होला।
तपाईँ हुनुहुन्छ त मलाई सल्लाह दिने, तपाईँको सल्लाह बिना त म के नै गर्छु र।
साँच्ची सीता कहिले आउँछ रे?
2-4 दिनपछि मात्रै आउँछ अरे।
अनि जगत भाइ?
भरे आइपुग्छ होला।
त्यसो भए मौका यही हो। तपाईँ जति सक्दो जगतको नजिक हुने कोसिस गर्नुहोस्, उसलाई आफूतिर आकर्षित गर्नुहोस्। कसरी हुन्छ जगत तपाईँको बिस्तारासम्म आउनु पर्यो।
के हुन्छ यसो गर्दा?
के हुन्छ रे? तपाईँ त्यो घरको बुहारी बन्नको लागि ढोका खुल्छ। त्यसपछि कसैले आफ्नै घाँटी काट्छु भनेर भन्यो भने पनि तपाईँलाई त्यो घरको बुहारी हुनबाट कसैले रोक्न सक्दैन। तर याद राख्नुहोस्, यो काम सीता आउनुभन्दा अगाडि भइसक्नुपर्छ। त्यसको लागि चाहे तपाईँले साम दाम दण्ड भेद जे जे लगाउनु छ लगाउनु।
खुसी त छस् नि त?
त घर गएकी छैनस्? कहिलेसम्म बस्छस् यहाँ?
पहिला मैले सोधेको कुराको जवाफ दे। त खुसी त छस् नि?
दुखी नै कहिले पो थिएँ र? हिजो पनि खुसी थिएँ, आज पनि खुसी छु र भोलि पनि खुसी भएरै बाँच्नेछु।
मलाई थाहा छ त खुसी छैनस्। मलाई रुवाएर त कसरी खुसी हुन सक्छस्?
किन रुनु पर्यो मेरो कारणले? के गरिदिएको छु र मैले? कति न मैले के के न गर्दा जस्तो।
तैँले केही नगरेको भए यो सब के हो त? किन हामीबाट टाढा हुन खोज्दैछस्? हामीले तेरो के बिगारिदिएको छ र हामीबाट टाढा हुन खोजिरहेको? मबाट केही गल्ती भएको हो? सरी नि त, माफ गरिदे। उठबस पनि गरौँ।
धेरै नाटक नगरे भनिदिएको छु मैले।
नाटक मैले होइन, तैँले देखाइरहेको छस्। के पाउँछस् हामीलाई रुवाएर? तेरो मनमा हाम्रो लागि अलिकति पनि माया छैन?
थाहा छैन मलाई।
कस्तो थाहा छैन? मेरो आँखामा आँखा जुदाएर भन्, के तेरो लागि हाम्रो माया साँच्चै मरेको हो? छिटो भन्न। यदि तेरो लागि हाम्रो माया साँच्चैकै मरेको हो भने अबदेखि कहिले पनि तेरो मुख फर्केर हेर्न आउने छुइनँ। सकिन छैन बोल्नु। हेर रमेश, मलाई थाहा छ तेरो मनमा पक्कै पनि कुनै गहिरो कुरा लुकेको हुनुपर्छ। त त मेरो सानैदेखिको साथी, हामीले हाम्रो सुख दुःख सँगै बाँडेका छौँ। त अहिले आएर एक्कासी यसरी परिवर्तन हुँदा मलाई कस्तो भएको होला सोचेको छस्?
अब त कहिले घर जान्छस्?
जहिले सुकै जाऊँ, तँलाई के मतलब? कुरा मर्न खोज्दो रहेछ। जाँदिनँ म घर सर, यहीँ बस्ने हो। जबसम्म तँलाई के भएको, किन हामीले यतिसम्म गर्दाखेरि पनि तँ घनश्यामको घर छोड्न चाहँदैनस्, यो सबै कुरा स्पष्ट नभनेसम्म म कहीँ पनि जाँदिनँ। बुझिस् तैँले?
के नाटक हो तेरो यो? आमा, ए आमा,
आइपुगेछ त यो, भर्खरै आए।
के नाटक देखाउँछ यसले फेरि?
के नाटक देखाएर मैले आफ्नै लोग्नेको खुट्टा ढोक्न त लागेकी हुनी।
को लोग्ने? कसको लोग्ने? कसरी भए म तेरो लोग्ने? हेर्नु है आमा, यसले मलाई पागल बनाउनु खोज्दैछ।
होइन, दाईको बुढी हुँदा हुँदै कसरी जबरजस्ती घुस्न आउन सके कि? अलिकति मनमा कसैमाथि सौता आउँदाखेरि गाह्रो हुँदैन? तिमीलाई तिम्रो छोरीको त्यस्तै चिन्ता भए यहीँ छोडेर जाऊ, हामी पाल्छौँ तिम्रो छोरीलाई। तर संसारमा अरू केटा मान्छे नै नभएको जसरी जबरजस्ती मेरो दाईको गलाको पासो बन्न नआऊ। एउटा केटी मान्छे भएर जबरजस्ती अर्को केटी मान्छेमाथि कसरी सौता आउने आँट आएको हो कुनी?
ठिक भन्यौ तिमीले। मैले चाहे भने नि जति पनि केटा पाउँछु, तर मलाई अरू केटा होइन, मलाई मेरो छोरीको बाउ चाहिएको हो। मलाई माया गरेर बिहेको आश देखाउने मेरो लोग्ने चाहिएको हो।
चाहियो भन्दैमा पाइन्छ? ल मलाई सुनको हात्ती चाहियो, पाउँछु मैले? चाँदीको महल चाहियो, कसैले ल्याएर दिन्छ मलाई? कहीँ नपाएर मेरै छोराको पछि लाग्नु पर्ने। मती सक्यो कि आइमै। सीताले गर्दा मात्र यो घरमा टिके कि, नभए म यसलाई उहिले नै चुइँ चुइँ भुत्लो निकालिदिइसक्थेँ।
धेरै कराइराख। डाक्टरले के भनेको छ? फेरि डिप्रेसनमा गएर अनेक हरकत गऱ्यो भने अनि थाहा पाउँछस्।
जाओस्, डिप्रेसनमा जाओस् कि जेसुकै जाओस्, मलाई मतलब छैन।
के भयो मम्मी? मम्मी, मम्मी, के भयो तपाईँलाई? मलाई त कस्तो डर लागिरहेछ तपाईँसँग।
आफ्नो मम्मीसँग पनि डराउनु पर्छ त?
अनि किन एकोहोरिनु भएको त? फेरि झगडा भएको हो?
झगडा होइन, सङ्घर्ष भइरहेको छ यहाँ। तिमीलाई तिम्रो अधिकार दिलाउन र मैले मेरो अधिकार पाउनको लागि, अनि यो घरमा मेरो हैकम जमाउन सङ्घर्ष गरिरहेको छु छोरी। र यो सङ्घर्षको मैदानमा जसरी हुन्छ खरो उत्रिएरै छाड्छु म। तिमी पढिराख ल, म बाहिर गएर आउँछु।
मम्मी, कसैसँग पनि झगडा नगर्नु ल।
हस्। सरू दिदी।
ए गरिमा बहिनी पो, लु बसौँ बस्नु।
त्यो घरको ल्याङल्याङ धेरै भयो, अब म सहन सक्दिनँ।
के भयो फेरि?
हामीले धेरै उपाय लगाइसक्यौँ, केही लच्छार पाटो लागेन। त्यो जगतले पनि मसँग बिहे गर्छ जस्तो लाग्दैन। फुटेको आँखाले देख्न सक्दैन मलाई। त्यो बुढी र सृष्टिले त झन् सौता लाग्न आएकी होस् त, मेरै छोरा देखिस् बिहे गर्न भनेर न्यु खोजेको खोजे गर्छन्।
त खोजुन्, के फरक पर्छ? यस्ता झिना मसिना कुरामा अल्झिनु भयो भने तपाईँ कसरी अघि बढ्नुहुन्छ? तपाईँको उद्देश्य भनेको जसरी भए पनि त्यो घरलाई बर्बाद पार्नु हो। यताउता दायाँ बायाँ कतै पनि ध्यान नदिकन आफ्नो उद्देश्यमा अघि बढ्नुहोस्, एक दिन अवश्य सफल हुनुहुनेछ।
अब म धेरै कुर्न सक्दिनँ के दिदी, दिक्क लागिसक्यो मलाई। बरु यसै भएन उसै भएन, सबलाई खानामा विष हालेर मारिदिन्छु, आनन्दै हुन्छ।
ठिक्क तपाईँको किरा परेको बुद्धि, मान्छे मारेर पनि काहीँ आनन्द हुन्छ? तपाईँको जिन्दगी उल्टो अभिशाप हुन्छ, नर्क हुन्छ। अनि बिचल्ली हुन्छ त कसको? तपाईँको छोरीको।
अनि के गरौँ त म? कसरी त्यो घरको चाबी हात पारौँ? कसरी तिनीहरूको टुप्पीमा समातेर फनफन्ती घुमाएर नचाम?
तपाईँ धेरै नआत्तिनुहोस्, जोसले होइन होसले गरेको काम मात्रै सफल हुन्छ। साँच्ची जगत भाइ आउनुभएको छ कि छैन?
आइसक्यो।
ल त्यसो भए राम्रो भयो, अब आजैबाट तपाईँको मिसन सुरु हुन्छ।
हेलो।
हेलो दारी भाइ, मैले भनेको औषधिको व्यवस्था भयो कि भएन?
बल्ल बल्ल भयो नि, जसलाई पायो त्यसलाई दिनै नमान्ने रहेछ।
त्यही भएर त डक्टरको पर्ची पठाइदिएको थिएँ नि। ल ठिक छ, तपाईँ कहाँ हो? हामी त्यहीँ आउँछौँ।
म यहाँ डाँडामाथिको बाटोमा छु।
त्यसो भए तपाईँ त्यतै बस्दै गर्नुहोस्, हामी त्यहीँ आउँछौँ। कहाँ? तपाईँको रोगको औषधि लिनु हिँड्नुहोस्।
पर्ची देखाउँदाखेरि पनि दिनै अन्कनाइरहेको थियो नि। बिरामीलाई साह्रै गाह्रो छ, आउन सक्ने अवस्थै छैन भनेपछि बल्ल बल्ल दियो। ए
ल यो औषधि लिनु, जसरी भए पनि जगत बाबुलाई राति सुत्नुभन्दा अगाडि एउटा एउटा ट्याब्लेट दिनु होला है।
के को औषधि हो यो? के हुन्छ यो खाँदा?
सबै कुरा खुलेर भन्न मिल्दैन क्या, कुरा बुझ्नुभयो त?
गर्दैछस् त्यहाँ?
तिम्रो लागि दुध ल्याइदिएको।
मैले कहिले दुध खाएको थिएँ कि? तँ पनि तेरो हातले दिएको दुध खान्छु जस्तो लाग्छ? खुवाइहाले, म फालिदिन्छु।
रातिमा दुध फाल्नुहुन्न भन्छन्। रातिमा दुध फाल्यो भने आफ्नो सबैभन्दा नजिकको मान्छेलाई नराम्रो हुन्छ अरे।
कसले भन्नु तँलाई यस्तो बकमबसे कुरा?
सीताले। अस्ति म बिरामी हुँदा दुध खान मन नलाएर फाल्न लागेको थिएँ, त्यतिखेरै सीताले भने कि जगतले पहिला धेरै रक्सी खाएर कमजोर भएको छ, म नहुँदा एक एक गिलास दुध देऊ है गरिमा भनेर भनेकी थिइन्, त्यही भएर दुध ल्याइदिएको। हुन त तिमी रक्सी खाने बानी परेको मान्छेलाई दुध कहाँ मिठो लाग्थ्यो र। ठिकै छ, म लगेर राख्छु, तर सीतालाई चाहिँ नभन ल।
ल भयो, चित्त बुझ्यो। अब भोलिबाट जहिले मलाई एक एक ग्लास दुध लिएर आउने।
चिया आमा, चिया खान आउनु बा।
होइन, त्यो छडौले अहिलेसम्म उठेको छैन क्या?
कुन्नी के थाहा, उठे कि सुतिरहेछ।
हुन त नउठेकै राम्रो, बिहान बिहान अलक्षिणीको अनुहार हेर्न पर्छ, मन नलाइकन पनि।
तँलाई त्यसलाई नसरापिकन खाएको पच्दैन कि?
तपाईँ धेरै त्यसको पछि लिएर नबोल्नुहोस् है, मैले भनिदिएको छ।
ल ल, अब तिमीहरू आमा छोरी नै कुरा गर।
म दाइलाई चिया पुऱ्याएर आउँछु।
जा दे।
Powered by सन्तान प्राप्तिका लागि Vatsalya natural IVF. Powered by
Vatsalya, नयाँ आशा नयाँ जीवन।
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Education partner
KIEC upload study तथा टेस्ट प्रिपरेसनको लागि सम्झिनै पर्ने नाम आउने होइन त केआइसी एभिन्यू पुतली सडकमा
आउने होइन त।
Digital partner RT Entertainment, created by Silver Screen Motion Pictures. Movie partner.
तिम्रो बाबुआमा जस्तो हो, मेरो आमा पनि त्यस्तै हो।
त्यहाँ के भयो? हजुर के भएको छैन बुवा?
अञ्जली, म तिमीलाई लिन आएँ कि नडराउ न।